मेरो नाम प्रकाश लामा हो, म युवा सङ्घको अध्यक्ष हो। ऊ कुन काम उकाइहाल्यो होइन। अब अहिले यो जुन अब बर्खामा उकाउने काम चाहिँ उकायो बालेनले। अब अहिले यो हिउँदमा अहिले हामीलाई अलिअलि एकदम समस्या आइरहेछ क्या, किनभने गनाउन बढ्यो, अब गनाउन थाल्यो क्या, गन्ध बढिसक्यो। अब चाँडोभन्दा चाँडो वहीँबाट व्यवस्थित गरेर आउनु पऱ्यो क्या। अब जस्तै जो उहाँको वसुन्धराबाट महानगर यतापट्टि पर्छ होइन, चिरा हस्पिटलबाट, त्यहाँबाट चाँडोभन्दा चाँडो रेलिङ हालेर हुन्छ कि यता ढल व्यवस्था गरी कसरी भन्छ, हामी सर्वसाधारणलाई गनाउनेबाट हामीलाई बचाउन पर्यो। हाम्रो चाहिँ ढल चाँडोभन्दा चाँडो व्यवस्थित गरिदिएर सङ्लो पानी बगाइदिएर जोस हामीलाई गन्धबाट मुक्त गराउनु पर्यो। हामी न त यहाँ दायाँ बायाँ सबै हामी कोही पनि बस्न नसक्ने स्थिति भइसक्यो। अब झन् यो अलि भदौ असोज कार्तिक, अब यो अब झन् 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 जटिल हुँदै जान्छ यो समस्या। हामीले सक्ला पचाउन, हामीले त यहीँ हुर्किया मान्छे हो, यही खोलामै पौडी खेलेका मान्छे हो, हाम्रो बच्चाहरूले सक्दैन क्या भोलिको दिन। सबभन्दा पहिला प्रायोरिटी यसलाई दिनुपर्छ बालेन सरले। अब हामी यसमा ज्योति यो स्ल्याब जुन भत्कायो नि, यसमा हामी समर्थन ढुक्क हामी हो। अब सुरुको दिन अब गन्धसन्ध आएको थिएन, हामीलाई अलिकति त्यो बेलामा फर्स्टमा अलिकति पीडा चाहिँ भएको थियो क्या, पीडा चाहिँ भएको थियो। तर अब अहिले जुन अब हाम्रो अब यो जुन अब उकाउनु काम उकाइ नै हाल्यो, अब ठिक छ, अब व्यवस्थित पनि गरिदिनु पऱ्यो क्या, चाँडोभन्दा चाँडो व्यवस्थित पनि गरिदिनु पऱ्यो। चाँडोभन्दा चाँडो क्या, अब कति बच्चाहरू यहाँ बिरामी नै भइसक्यो। अब यो गन्धको कारण हो कि के हो त्यो त थाहा छैन होइन, तर उकाइसकेपछि बिरामी चाहिँ भयो। झाडापाखला अब बालबच्चाले प्रायः सबभन्दा पहिला नै अब रोगले अट्याक हान्ने नै झाडापाखला त हो नि। झाडापाखला लाएर अब दुई चारजना बच्चा चाहिँ अब झाडापाखला अब हुन त अब त्यो आफ्नो समस्या होला, तर दोष त यसलाई दियो नि खास होइन। दोष त अब हामीले अहिलेको आएर पेटमा हेर्दाखेरि बच्चा बिरामी भयो भन्ने बित्तिकै केले यही गन्धले भनी भयो नि त होइन, यो झाडापाखालाई अब इस्यु त यही भयो नि हो। यो चाहिँ नहोस्, चाँडोभन्दा चाँडो व्यवस्थित गरिदियोस्। हामी बालेनको फुल समर्थनमा छौँ हामी। अलि योभन्दा पनि अलि कुनै अब अप्रिय कुनै दुर्घटना नहोस् भन्ने मात्रै भने भोलि बर्खा आउँदाखेरि फेरि भोलि कोही खस्ला। अस्ति एउटा बच्चा त्यो रानीबारी खसेर यो घटना त सुन्नुभयो होला नि होइन, हो। अब यस्तो घटना चाहिँ नहोस्, चाँडोभन्दा चाँडो उहाँ बालेन सरले अब म चाँडोभन्दा चाँडो रेलिङ हालिदिन्छु भन्नुभएको छ नि, उहाँ त फेरि धेरै विवाद परेको परेछ, अहिले धेरै विवाद परिसक्यो नि। यो सबै समस्याको समाधान तुरुन्तै गर्नु पऱ्यो क्या, रेलिङ हालिदिएर हुन्छ कि ढलको 4 मिटर खोलेर ढलको व्यवस्थित गरिदिएर हुन्छ कि कसरी हुन्छ, अब व्यवस्थित त गरिदिनु पऱ्यो क्या। अब यतिको लापरवाही गरेर छोड्नु चाहिँ भएन, हामी फुल समर्थन छु। राम्रो कामको लागि म सदाबार बोल्ने अगाडि नै बढ्छु क्या म। नराम्रो कामको लागि चाहिँ म फेरि हो बोल्दिनँ, राम्रो कामलाई चाहिँ म सधैँभर अगाडि नै बढ्छु क्या। अगाडि बोल्नुको लागि म सधैँभर जहाँ बोलाए म जे गरेँ म अगाडि नै बढ्छु क्या। राम्रै काम हो नि त यो, होइन र? यतिको लागि यति हुन त हाम्रो सम्पदा छोप्नु हुन हामीलाई थाहा छ क्या, हाम्रो संस्कृति जोगाउनुपर्छ हामीलाई त्यो पनि थाहा छ। तर यतिकै अब यतिकै अस्तव्यस्त गरेर छोडिदिनु चाहिँ भएन। चाँडोभन्दा चाँडो हामीलाई एकदम गाह्रो भइसक्यो टोलमा बस्तीमा अब बस्नलाई बस्यो, अब वरिपरिको दायाँ बायाँको मान्छे अब बासिन्दाहरू त त्यो त त्यतिकै नै गाह्रो भयो। अब यहाँ हिँड्ने मान्छे त कैयौँ हुन्छ नि, अब सबैले नाक छोपेर हिँड्न थालिसक्यो क्या। तपाईँ भोलिको दिन आएर एक घन्टा मात्रै ठाउँमा आएर बस्नुहोस् होइन, सबैले हिजो मैले सुने एक दुईजना मान्छे यहाँ भोमिट गरेको अगाडि आँखाले देख्यो क्या, कसरी बस्छ यहाँको बासिन्दाहरू यस्तो गनाइरहेछ भने हाम्रो आँखा अगाडि यो कुरा भइरहेछ त। चाँडोभन्दा चाँडो त्यही भएर यसको चाहिँ समाधान निकालिदिनु पऱ्यो क्या, एकदम समस्या भयो क्या। त्यो बालेन सरको कानमा चाहिँ पुगोस् यो, हामी त्यसको लागि बरु के गर्नुपर्छ, हामी फुल सपोर्ट छ क्या, हामी समर्थनै हो एकदमै। त्यसको लागि चाँडोभन्दा चाँडो व्यवस्थित गर्नु पऱ्यो। अब हामी यतिकै बस्न सकिँदैन हो कि होइन ल भन्नु त, त्यो कुरा तपाईँलाई पनि थाहा भएको कुरा, सबैलाई थाहा भएको कुरा हो नि। भोलिको दिन यहाँ कोही आएर बस्नै सक्दैन, यहाँ कोही उभिनै सक्दैन यो ठाउँमा आएर। उहाँ अस्ति अभियान चलाउनु भयो नि डुङ्गा बागमती, उहाँ बागमती खोलामा उहाँ डुङ्गा चलाएर हो। यहाँ पनि हाम्रो धारणा चाहिँ यहाँ पनि यो सबै ढलै त हो नि, कुन चाहिँ जल बगिया छ र यहाँ बुढानीलकण्ठको होइन। हुन त यसको मुहान छैन थाहा छ, सबैलाई थाहा छ क्या, तर के गरे हुन्छ, कसरी हुन्छ, ड्याम खोलेर हुन्छ कि के गरे हुन्छ, सबै व्यवस्थित गरेर सङ्लो पानी बगाइदियोस्। त्यस पछाडि हामी के गर्नुपर्छ, अनि त्यसपछि हामी जनताहरू, हामी युवाहरू कसरी उभिनुपर्छ, बालेनलाई कसरी उत्रिनुपर्छ।
हामी त्यो बेला हामी देखाइदिन्छौँ क्या। हामी त यस्तै राम्रो विकास गर्दै गयो भने त भोलिको दिन हामी बलेनलाई त हामी प्रधानमन्त्री हामी बनाउने हो, संविधान जनताले लेख्ने हो होइन, मिटाउने नै जनताले हो, लेख्ने बनाउने जनताले नै हो। त्यसकोमा हामी कहिले पनि पछाडि हट्दैन। हामी यति चाहिँ हामी सदाबहार अगाडि छु क्या। त्यही भएर विकास राम्रो गरिदिनु पर्यो, यत्तिकै अस्तव्यस्त छोड्नु भएन। हामीलाई बस्ने वातावरण आनन्दले मिलोस् बस।